कहाँ गइछ हौ यो ठुली? यस्तो चिया खाने बेला भएको थियो, चिया खाम खाम भइरहेको थियो, कहाँ गइछ ठुली? अ ठुली!
आमा के भयो, कसलाई बोलाउनु भएको?
चिया खान मन लागेको थियो, ठुली कहाँ गइछ? बोलाउँदा पनि सुन्दिने।
2 कप चिया पकाएर लिएर आऊँ त्यसो भए आमा?
पर्दैन पर्दैन, तैँले यहाँ बस् त आएर, त्यही ठुलीले पकाउँछ, त्यो कहाँ गएकी छ कुन्नी, त्यसैले पकाउँछ, छोड्दे।
ए मैले पकाइहाल्थेँ नि त हौ आमा।
गर्दैन हो, बस त यहीँ बस, त्यसैले पकाइहाल्छ नि, अहिले आउँछ होला नि त, कता गएकी छ?
खोइ कहाँ गइन् त अनि?
खोइ कता हो कता हो थाहै छैन, भनेर जाने भए पो, आएपछि पकाउँछ अनि खाम्ला कि दुईजना भएर।
ल ल।
त कहाँ गएकी यति बेलासम्म? अघिबाट बोलाएको बोलाइछु चिया खानलाई, जा चिया बनाएर लिएर आ। कहाँ जहाँ गयो त्यहीँ भुलेकी छ भुलेकी छ, हामी दुईटीलाई चिया बनाएर लिएर आ, जा।
हुन्छ आमा।
आमा यो पालिको दसैँमा साडी ल्याइदिउँ कि कुर्ता ल्याइदिउँ हजुरलाई?
पर्दैन मलाई, केही चाहिँदैन, किन ल्याउनु पर्यो मलाई, केही पनि चाहिँदैन। त्यसलाई पनि ल्याउनु पर्छ मलाई ल्याएपछि, परेको छैन, केही पनि चाहिँदैन। तँ कमाउँछस्, तैँले दुःख गर्छस्, कष्ट गर्छस्, पुरा पैसा चाहिँदैन अहिले मलाई केही पनि।
अनि दिदीलाई पनि ल्याइदिउँ नि त एउटा सस्तो मस्तो, यसै पनि तिनले दामी कुन साह्रो लगाउँछिन् र त्यो 200-400को एउटा साडी ल्याइदिन्छु नि त।
पर्दैन पर्दैन, केही काम पनि छैन त्यसको। चिया बनाएर ल्यायो भनेको अझै आएकी छैन, कहाँ हराइ के हो, बोलाउँदा बोलाउँदा नि आउँदिने, त्यसलाई केही पनि ल्याउन पर्दैन, छोडिदे, परेको छैन। कति टाइम लागेको चिया लिएर आउनु, एउटा चिया ल्याउँदा नि भतेरै उतार्ने यतिको भयो त हौ चिया ल्याउन पनि। उस बेला चिया चिया भन्दा भन्दै बल्ल चिया खान पाइन्छ, टाउको दुखिसक्यो आफ्नो। ए आमा कस्तो टाउको दुखेर मलाई आज के भयो, कस्तो टाउको दुख्यो। कान्छी कस्तो टाउको दुखेछ मलाई, आन हो यस्तो मालिस गर्दा त टाउको अलिक हल्का हुन्छ कि।
आमा मेरो एउटा इम्पोर्टेन्ट कल आएको छ, दिदीलाई भन्नु न हौ, अहिले म बिजी छु।
के भयो आमा?
मेरो कस्तो टाउको दुखेछ ठुली, एकदम टाउको दुख्यो।
ए म मालिस गरिदिइहाल्छु नि आमा।
ठुली मैले तँलाई कति हेला गरेँ है, अहिले मेरो बिमारी हुँदा तैँ काम लागिस्।
होइन आमा, म बुहारी हो, मेरो त कर्तव्य हो नि।
बुहारी मैले दुईटी बुहारीमा भेदभाव गरेँ, मैले चिन्न सकिनँ। मैले कान्छीलाई यसो गर बुहारी, मेरो टाउको दुख्यो भन्दाखेरि नटेढिकन गई। तिमी नै रहेछौ छोरी भने नि बुहारी भने नि मेरो, अबबाट म यस्तो कहिल्यै गर्ने छैन, नरिसाउ है बुहारी,